कोटमा पुराण हुँदैछ भनेर तलसम्म सुनिनु पर्यो नि त, होइन? ल भनौँ त फेरि हर हर महादेव। पुम्दीकोट धामको
जय हो,
शिवशंकर भोलेनाथको भूमेश्वर महादेवको आजको आनन्दको गर्नुभयो त महाराज परीक्षितले छेउमा भएको एउटा मरेको सर्प उठाएर गलामा बेरिदिनु भएछ।
जय हो, जय हो, जय हो।
तिमीलाई यही ठिक छ, ल तिमीले मेरो आवाज सुनेनौ, लौ तिमीलाई यही ठिक छ भनेर परीक्षित महाराज त्यहाँबाट जानुभयो। यता शमीक मुनिका पुत्र हुनुहुन्थ्यो श्रृङ्गी ऋषि। श्रृङ्गी मुनिले यो सबै खबर थाहा पाउनु भएछ। एउटा राजा आयो, गलामा बेरिदियो, त्यसलाई आजको ठिक 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस्। इति लङ्घित मर्यादम।
प्रदान गर्नुभएको छ। गोर्खाबाट आइएस पवित्र निर्माण कार्यमा सहभागिता जनाउनु हुने श्री पवित्र सामुदायिक सहकारी संस्था लिमिटेडका सम्पूर्ण सम्पूर्ण रु 5133 रुपियाँ प्राप्त भएको छ। संस्कृति सम्पदाको संरक्षण नबिकाउँ, कैलाशधाम निर्माण कार्यमा सहभागी बन्न नचुकाउँ। यस पवित्र निर्माण कार्यमा सहभागी बन्न आओ सहभागी सहभागी प्रदान गर्नुहोला। आफ्ना नानी बाबुहरू आफ्ना सामान पवित्र कैलाश धामको उपस्थितिमा कैलाश धाममा उपस्थिति जनाउँदै कास्की अन्नपूर्ण 4 प्रेम बस्ती निवासी कमला सुवेदी तथा
यहाँहरूको साथ, यहाँहरूको सहयोग निरन्तर प्राप्त छ। ललितपुर इमाडोल 3 महालक्ष्मी निवासी हरिश्चन्द्र गौली, सुशीला गौली तथा गौली परिवारजनको तर्फबाट यस धार्मिक निर्माण कार्यमा सहभागी जनाउँदै रु 5105 रुपियाँ प्रदान गर्नुभएको छ। महालक्ष्मी नगरपालिका 3 इमाडोल ललितपुर निवासी हरिश्चन्द्र गौली, सुशीला गौली तथा गौली परिवारजनको सम्मान तथा तयार रहेकोमा यहाँहरूलाई लैजानका लागि पनि आग्रह गर्दछौँ। यस पावन भूमिमा सहभागिता जनाउने पर्वत सुर्कोट 105 रुपियाँ प्राप्त भएको छ। पर्वत सुर्कोट आदि कामनाका साथ उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। भूमिमा यहाँहरूको साथ, यहाँहरूको सहयोग हामी समस्त श्रद्धालु भक्तजनहरूको साथ र सहयोग हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। यहाँहरूको।
उपस्थित यस पावन भूमिमा सहभागिता निरन्तर जारी छ। आज हामी चौथो दिनमा अगाडि बढिरहेका छौँ। भागवत मञ्जरी माता राधिका दासीज्यूको मुखारविन्दबाट आज चौथो दिन खनाल परिवारजनको सुख समृद्धिको कामनाका साथ समस्त खनाल परिवारजनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अशोक खनालज्यू यहाँको सम्मान पत्र तयार रहेको हुँदा लिएर जान पनि अनुरोध।
वडा पोखरा 23 माझथुमबाट सिद्धबारा आमा समूहका आमाहरू आफ्नो समूहको पोसाकमा ठुलो जमातमा आजको यस महायज्ञमा उहाँहरू प्रवचन सुन्न प्रवेश गर्नुभएको छ। प्रवेश मात्रै नभइकन उहाँहरूले आजको यस महायज्ञको पुनित लक्ष्यलाई मध्यनजर गर्दै 10,005बाट दान सहयोग प्राप्त भएको छ। सिद्धबारा आमा समूहप्रति हार्दिक आभार प्रकट गर्छौँ भने हाम्रो यस पुम्दीकोट विकास समितिका श्रद्धेय अध्यक्ष चन्द्रकान्त बराज्यूलाई यो प्रमाणपत्र तल्लो स्टेजमा वितरण गरिदिनु हुन म अनुरोध गर्छु भने सिद्धबरा आमा समूहका आदरणीय अध्यक्ष लगायत आमा सम्पूर्णहरूलाई एकचोटि तल यो प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी हाम्रो पोखरा 26 पोखरा महानगरपालिका वडा नम्बर 26 सुन्दरी बजारका सिर्जना महिला आमा समूह पनि 10,055 रुपियाँ दान सहयोगसहित आजको यस महायज्ञमा उहाँहरूको प्रस्थान भएको छ, आगमन भएको छ। म सृजनशील महिला आमा समूहप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै उहाँहरूलाई पनि यो आमा समूहपछि उहाँहरूलाई पनि मञ्चमा यसरी नै आइदिनु हुन अनुरोध गर्दछु र यो प्रमाणपत्र सम्मानपत्र वितरण गरिदिनु हुन श्रद्धेय अध्यक्षज्यूलाई अनुरोध गर्छु। हामीमाझ जुन भूगोलमा यो भगवान शिवको यो विशाल प्रतिमा अवस्थित छ, त्यही भूमि पोखरा महानगरपालिका वडा नम्बर 22 का वडा पिता श्रद्धेय वडा अध्यक्ष हिमलाल बरालज्यूको यहाँ उपस्थिति भएको मैले जानकारी पाएँ। म आदरणीय वडा अध्यक्ष हिमलाल बरालज्यूलाई मञ्चमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। वडा पिता हिमलाल बरालज्यू। सृजनशील आमा समूह वडा नम्बर 26 का आमाहरू पनि पहिला सिद्धबरा सिर्जना महिला आमा समूह, त्यसपछि पालो पालो भन्छौँ, सायद मञ्चले नथाम्ला, एकैचोटि यहाँहरू मञ्चमा आउँदा कुनै दुर्घटना पनि हुनसक्छ। त्यसो भएको नाताले पालै पालो यहाँहरूलाई हामीले सम्मान गर्छौँ र अध्यक्षज्यूबाट सम्मान भइसकेपछि यहाँहरूसँग विनम्र अनुरोध गर्दछु, कृपया यहाँहरू यो स्टेजबाट उत्तर दिनुभयो भने अर्को आमा समूहलाई हामीले स्टेजमा निम्त्याउन हामीलाई सजिलो पर्थ्यो। बाटोमै बस्नुभएका भक्तजनहरू अलिकति यसो छेउ लाएर आउने जाने अरू भक्तजनहरू जो हाम्रा भागवत मञ्जरी माता राधिका दासीज्यूको वाणी, उहाँको प्रवचन सुन्नको लागि यहाँ आउनु भएको छ, उहाँहरूलाई पनि अलिकति सजिलो हुन्थ्यो कि यसो विचार गर्नुहोस्, हजुरले गर्दा कसैलाई अप्ठ्यारो पो परेको छ कि। अब यहाँहरूपछि अर्को मैले नाम उच्चारण गरेको आमा समूहलाई अनुरोध गरेँ। अब तयारी अवस्थामा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 नाउडाँडाका श्री टोल सुधार समिति पनि यहाँ 10,100 रुपियाँ दान सहयोगसहित प्रस्तुत हुनुभएको छ। म नाउडाँडाका श्री टोल सुधार समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि तयारी अवस्थामा यो तल्लो मञ्चमा यहाँहरूलाई हाम्रो अध्यक्षज्यूबाट सम्मान प्रमाणपत्रसहित हुँदैछ, यहाँहरूलाई पनि क्युमा बसिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्री डम्बरबहादुर तिलिजाज्यूको स्मृतिमा उहाँको धर्मपत्नी धलमाया तिलिजाज्यूले पनि 5,500 रुपियाँ दान रकम सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि सम्मान गर्ने हाम्रो कार्यक्रम भएको नाताले गर्दा यहाँहरू पनि यो स्टेजको नजिकै लाइनमा बसिदिनु होला।